भन्न चाहन्छौँ, एमसीसी परियोजना राष्ट्रघाती छ, यो जनघाती छ, यो नेपालको सार्वभौम सत्ताको विरुद्धमा छ, यो कुनै पनि हालतले खारेज गर्नुपर्छ। यो सम्झौता हाम्रा निम्ति सही छैन, यो स्वीकार्य छैन। हामी यो च्यालेन्ज गर्न चाहन्छौँ। अर्को, एमसीसी सम्झौताका मतियारहरूलाई हामी भन्न चाहन्छौँ, हिजो महाकाली बेच्दाखेरि, हिजो कोशी बेच्दाखेरि, हिजो गण्डकी बेच्दाखेरि, हिजो टनकपुर बेच्दाखेरि जसरी सम्झौता गरेर नेपालको अस्मितालाई खेलबाड गरियो, आज त्यसै गरी तिनै दलालहरू आज फेरि अर्को एमसीसी सम्झौतालाई पारित गरेर नेपाललाई फेरि सिक्किम बनाउने, नेपाललाई फेरि अफगानिस्तान बनाउने, नेपाललाई फेरि अर्को तपाईँको चाहिँ अमेरिकाको क्रीडास्थल बनाउन खोजिरहेका छन्। यसप्रति हाम्रो खबरदारी हो, कुनै पनि मूल्य चुकाउन किन नपरोस्, यसका निम्ति हामी लड्न तयार छौँ, मर्न तयार छौँ, रगत बगाउन तयार छौँ। हिजो त्यत्तिकै यो व्यवस्था हामीले ल्याएको होइन कमरेडहरू। हामीले हिजो 7 सालदेखि सङ्घर्ष गर्दै यहाँसम्म आउने क्रममा महान जनयुद्धको जगमा, 19 दिने जनआन्दोलनको जगमा यी परिवर्तनका एजेन्डाहरू संस्थागत गऱ्यौँ। आज हामी नयाँ व्यवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्थामा छौँ। तर पनि आज कुनै पनि मानेमा यो देशको परिवर्तनका एजेन्डाहरूलाई कत्ल्याम गर्ने, यो देशको राज्य व्यवस्थालाई समाप्त पार्ने खेलका साथ आज फेरि अर्को American Millennium Challenge Corporation MCC सम्झौतालाई अगाडि सारेर नेपालको सार्वभौम सत्तालाई धुलिसान पार्ने कोसिस हुँदैछ। यसका निम्ति हाम्रो खबरदारी। त्यसो भएको हुनाले तपाईँ सम्पूर्ण न्यायप्रिय जनतालाई हामी के आग्रह गर्न चाहन्छौँ भने, हिजो यो देशका सामन्तहरूका विरुद्धमा, हिजो यो देशका राष्ट्रघातीहरूका विरुद्धमा, हिजो यसका दलालहरूका विरुद्धमा जसरी हामीले बन्दुक उठायौँ, त्यसरी नै नेपालको राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अस्मिताका विरुद्धमा यदि यस्तै एमसीसी सम्झौतादेखि लिएर राष्ट्रघाती सम्झौताले फेरि अर्को तपाईँको चाहिँ नेपाली जनताका छातीमाथि बुट बजारिन थाल्छन् भने त्यसका निम्ति हामी फेरि रगत बगाउन तयार छौँ। त्यसो भएको हुनाले मैले के भन्न चाहन्छु भने, यो एमसीसी परियोजना इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भन्ने कुरा नेपाली हामीले मात्रै भनिरहेका छैनौँ, नेपाली राष्ट्रभक्त नेपाली जनताले मात्रै भनिरहेका छैनन्। अमेरिकन उच्च अधिकारीहरू, अमेरिकन विदेश मन्त्री माइक पोम्पियो, अमेरिकाको तपाईँको चाहिँ दक्षिण एसिया मामिला उप विदेश मन्त्री डेभिड रेन्ज लगायत थुप्रै तपाईँको उच्च अधिकारीहरूले के भनेका छन् भने, नेपालको एमसीसी परियोजना थुप्रै देशमा उसले तपाईँको लादिरहेको छ। त्यसै गरी यो एमसीसी परियोजना आइपिएसकै अङ्ग हो, यो कुनै पनि मानेमा अमेरिकाको हितमा तपाईँको निहित छ भन्ने कुरा खुलेसा गरेका छन्, हाकाहाकी बनेका छन्। हाम्रा देशका दलालहरू, हाम्रो देशका अमेरिकाका तपाईँको एजेन्टहरू के भन्दैछन् भने यो अनुदानको परियोजना हो, यो राष्ट्रका निम्ति तपाईँको हितमा छ भनेर तपाईँको व्याख्या गर्दैछन्। हामीले तिनीहरू च्यालेन्ज गर्छौँ। यदि ती दलालहरूले फेरि यस्तै वकालत गर्दै जाने हो भने त्यसका खुट्टा भाँच्न र त्यसका छातीमा गोली हान्नका निम्ति हाम्रो वाइसिएल नेपाल र नेपालका नौजवान युवाहरू फेरि सडकमा उत्रिन तयार छन्। त्यसका निम्ति तपाईँहरू सबैलाई यदि एमसीसी परियोजनालाई बिना संशोधन यथास्थितिमा यदि एमसीसी परियोजनालाई पारित गरियो भने त्यसका निम्ति ती दलालहरूलाई घाँटीमा तपाईँको चाहिँ कठालो समातेर सडकमा घिसारेर एक एक गरेर हिसाब किताब तपाईँको चाहिँ नेपाली जनताले, नेपाली स्वाभिमान युवाहरूले तपाईँको निकाल्नेछन्। त्यसका निम्ति तपाईँ सबै नौजवान युवाहरूलाई म के आग्रह गर्न चाहन्छु भने, यो एमसीसी परियोजना नेपालको हितमा छैन, नेपालको सार्वभौमसत्ताका विरुद्धमा छ, नेपालको अस्मिताका विरुद्धमा छ। यो कुनै पनि मानेमा तपाईँको हाम्रा निम्ति स्वीकार्य छैन, स्वीकार्य छैन। त्यसो भए एउटा राष्ट्रिय, एउटा स्वाभिमान नेपाली नागरिक हुनुको नाताले यसका विरुद्धमा हामी बरु रगत बगाउन किन त नपरोस्, त्यसका निम्ति तयार छौँ। यो कुनै न कुनै किमार्थ अर्थमा हाम्रो लागि स्वीकार्य हुन सक्दैन। त्यसो भएको हुनाले यो एमसीसी परियोजना आज बहुचर्चित रूपमा तपाईँको चाहिँ बनेर आएको छ। थुप्रै नागरिक अगुवाहरूले, थुप्रै राष्ट्रिय सेवक तपाईँको चाहिँ कर्मचारीहरूले, थुप्रै देशभक्त तपाईँको चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूले एमसीसी परियोजना कुनै पनि मानेमा तपाईँको स्वीकार गर्न तयार छैनन्। यसो भएको हुनाले तपाईँ सम्पूर्ण यहाँ उपस्थित तपाईँको चाहिँ आदरणीय जनसमुदाय मार्फत म के भन्न चाहन्छु भने, एमसीसी परियोजना बिना संशोधन यो तपाईँको यदि नेपालमा लादियो भने हामी फेरि अर्को तपाईँको चाहिँ आन्दोलन गर्न, फेरि अर्को जनयुद्ध गर्न तयार छौँ। कुनै पनि हालतमा यो एमसीसी सम्झौतालाई यथास्थितिमा तपाईँको स्वीकार गर्न तयार छैनौँ। यही कुरा तपाईँहरूसँग राख्दै हामी यदि तपाईँको चाहिँ आज स्थगित भएको छ, भोलि फेरि तपाईँको चाहिँ टेबल हुने र अब आगामी दिनमा तपाईँको यदि बिना संशोधन जबरजस्त रूपमा तपाईँको सदनमा टेबल गरियो भने यसका निम्ति देशैभरिका नौजवान युवाहरूले, अखिल क्रान्तिकारी वाइसिएल र देशभक्त गणतान्त्रिक शक्तिहरूले त्यसको नेतृत्व गर्नेछन्। नेकपा माओवादी केन्द्रले त्यसको नेतृत्व गर्नेछ र नेपालमा स्वाभिमानको रक्षाका निम्ति फेरि अर्को तपाईँको सडक सङ्घर्ष उत्रिनेछ। यो निर्णायक आन्दोलनमा तपाईँ सम्पूर्ण तपाईँको चाहिँ देशभक्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्दै यो एमसिसी परियोजनालाई तुरन्त खारेज गर्नुपर्छ र बिना संशोधन सदनमा टेबल गर्न पाइँदैन। यसका निम्ति हाम्रो खबरदारी जारी रहनेछ।